पटक पटक अवरुद्ध हुँदै आएको संसद बैठकमा मंगलबार मधेस केन्द्रित केही दलका सांसदहरूको नाराबाजीका बीच दुई विधेयक पेश भएको हो। बैठक सुरु भए लगत्तै विधायन समितिकी सभापति गंगा चौधरीले पुनर्निर्माण विधेयक र कानून न्याय तथा संसदीय व्यवस्था सम्बन्धी मन्त्री अग्नि खरेलले संविधान संशोधन विधेयक पेश गर्नुभएको हो।
पत्र समेत व्यवस्थापिका संसदमा पेश गर्ने समितिको मिति 2072 8 23 गतेको निर्णय अनुसार संविधान सभा व्यवस्थापिका संसदको कार्य सञ्चालन नियमावली 2070 को नियम 109 को उपनियम 3 बमोजिम व्यवस्थापिका संसदमा पेश गरेको छु।
नेपालको संविधानमा सामाजिक न्यायको हकमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा सामाजिक रूपले पछाडि परेका महिला, दलित, आदिवासी, आदिवासी जनजाति, मधेसी, थारू, अल्पसंख्यक, युवा, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिता हुन पाउने व्यवस्था गर्न तथा प्रतिनिधिसँग रहने सदस्यहरूको निर्वाचन क्षेत्र जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा कायम गर्ने र निर्वाचन क्षेत्र निर्धारण आयोगले निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्या र भूगोललाई प्रतिनिधित्वको आधार मानी जनसङ्ख्या र सदस्य सङ्ख्याको अनुपात यथासम्भव समान हुने र नेपालको संविधान प्रारम्भ हुँदाका बखत कायम रहेका जिल्लामा कम्तीमा एक निर्वाचन क्षेत्र रहने गरी निर्वाचन क्षेत्र निर्धारण गर्ने व्यवस्था गर्ने प्रयोजनको लागि संविधानको यो संशोधन विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु।
मंगलबारको संसद बैठकमा नेपाली कांग्रेसले भने कुनै अवरोध गरेनन्। आफूले माग गर्दै आएको संशोधन विधेयक संसदमा पेश भएपछि कांग्रेसले कुनै अवरोध नगरेको हो। तर पुनर्निर्माण विधेयक पेश गर्न दिन सकारात्मक भए पनि आफूले आपत्ति जनाउँदै आएको संशोधन विधेयक संसदमा पेश भएको भन्दै मधेस केन्द्रित दलहरूका सांसदहरूले भने नाराबाजी गरेका थिए। दुई विधेयक पेश भइसकेपछि सभामुख ओनसरी घर्तीले बुधबार अपराह्न 4 बजेसम्मका लागि बैठक स्थगित गर्नुभएको छ।